नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
चियाकमान श्रमिक संगठनहरूको संयुक्त मञ्च जोइन्ट फोरमले गोजमुमो विनयपन्थीको श्रमिक संगठन डीटीडीपीएलयूले पहाड़का चिया श्रमिकहरूको हित विरुद्ध काम गर्दै 15% दरमा सहमति जनाउँदै बोनस सम्झौता गरेको आरोप लगाएको छ। जोइन्ट फोरमले पहाड़का चिया श्रमिकहरूको निम्ति 15% बोनस जुन चाहिँ तराई र डुवर्सका श्रमिकहरूको तुलनामा 19.5% भन्दा 4.5% कम रहेकोले उक्त 15% बोनस निर्धारित गर्नु श्रमिकहरूसँग विश्वासघात गर्नु सरह रहेको प्रतिक्रिया जनाएको छ। यसका साथै कलकत्ताको बैठक चियाकमान मालिक संगठन र गोजमुमो श्रमिक संगठन माझ सुनियोजित बैठक थियो भन्ने फोरमले आरोप लगाएको छ। तथापि निर्धारित बोनस विरोध सहित बाध्यतावश श्रमिकहरूले थाप्ने भए तापनि चिया उद्योगको भविष्यमा यसको परिणाम सकारात्मक नहुने फोरमले दावी गरे। जोइन्ट फोरमका नेता अमर लामा र समन पाठकले आरोप लगाए अनुसार प्रत्येक वर्ष दार्जिलिङमा हुँदै आएको बोनस बैठक यस वर्ष कलकत्तामा गर्नु मालिक पक्ष र डीटीडीपीएलयू को सुनियोजित साँठगाँठ थियो। यसका साथै बैठकको एक दिन अघि जोइन्ट फोरमलाई सूचना दिएर कोलकाता बोलाई बोनस प्रतिशत अगावै तय भइसकेको अनि सभामा सम्झौतामा सामेल गराउनु डीटीडीपीएलयू र डीटीए को साँठगाँठको स्पष्ट संकेत हो भन्दै दुवैले सन्देह प्रकट गरे। यदि यस वर्ष 20% दरमा बोनस तय हुँदा पनि मालिकको खल्तीबाट धेरै राशि जाने थिएन, किनभने 104 दिनको कार्य दिवस कटौती गर्ने भार श्रमिकहरूमाथि पर्ने निश्चित थियो।
र त्यो हुँदाखेरि मालिकहरू 15%मा आइपुग्दाखेरि हठात गोजमुमोको ट्रेड युनियन डीटीपीएलयूले 15%मा यस भनिसकेपछि चाहिँ हामी भित्रमा मतभेद भयो र हामीले त्यो मिटिङलाई वर्कआउट गर्यौँ कि हामीले भन्यौँ यो 15% त हुन सक्दैन।
श्रमिक संगठनको अनुरोधमा बन्द भएको 24 घण्टाभित्रमै डुवर्सको मटेरी ब्लक अन्तर्गत सामसिङ कमान पुनः खोलियो। पूजाको मुखैमा कमान खोलिएर सम्पूर्ण कामकाज सदाझै सुरु भएपछि चिया श्रमिकहरूमा खुसीको लहर छाएको देखियो। उल्लेखनीय छ, चिया श्रमिकको 18% बोनसको माग पूरा गर्न नसक्दा मालिक पक्षले चिया कमान बन्द गरेको थियो। त्यसपछि शुक्रबार साँझ दुई संगठनको सदस्य तृणमूलको अनिराज सुनुवार र भाजपाको प्रकाश परियार चिया श्रमिकसित एउटा बैठक गरियो। उक्त बैठकमा 17.50% बोनसमा चिया श्रमिक राजी भएपछि कमान छोडेर भागेको म्यानेजर फेरि फर्किआएको बताइएको छ।
राज्य परिवहन विभागको विशेष कार्यक्रम गतिधारा योजनाको लाभार्थीहरूलाई लिएर शुक्रबार कालेबुङ ट्रेजरी सम्मेलन कक्षमा एउटा जागरुक कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको आयोजना सिलगढी आधारित वाहन कम्पनी सेवक मोटर्सको कालेबुङ शाखाद्वारा गरिएको थियो। विशेष गरी गतिधारा योजना अन्तर्गत वाहन लिने उपभोक्ताहरूमा भइरहेको कतिपय भूल धारणाहरूलाई हटाउन साथै यो योजनाको महत्व र फाइदाबारे जानकारी गराउन कार्यक्रममा कालेबुङका गतिधारा लाभार्थी उपभोक्ताहरूलाई निम्ताइएको थियो। यसबारे उपस्थित उपभोक्ताहरूले कतिपय नबुझेका कुराहरूबारे प्रश्न राखेका थिए भने उपस्थित मोटर भेहिकल विभागका अधिकारीहरूले त्यसबारे स्पष्टीकरण दिएका थिए। अलिपुरद्वार जिल्लाको मादरीहाट बीडीओ तथा फुड सेफ्टी अधिकारीहरूले वीरपाडा इलाकाको नाम चलेको दोकानमा एउटा अभियान चलाएर 7वटा दोकानलाई सिल गरिदिएको छ। मादरीहाट वीरपाडा ब्लकको बीडीओ सुमन सौरभ मोहन्तीले ती दोकानहरूमा बासी खाना बिक्री गरेको साथै एउटा दोकानमा अवैध मट्टीतेल राखेको कारण उक्त दोकानहरू सिल गरिदिएको बताए।
আজকে 8টে দোকান থেকে আমার রেড হচ্ছে বীরপাড়া মার্কেট থেকে, মেন মার্কেট থেকে। ওখান থেকে আমি পচা খাবার পাইছে, পোকা লাগা সুইটস পাইছে, রটন ফিশ পাইছে, আর একটু দোকান লাভলি সুইটস থেকে আমি 40 লিটার কিরোসিন পাইছে, which is illegal. ওনার পাশে ওনার রিসিপ্ট বিন ছিল না। তো in consultation with food safety officer and as advised by the food inspector also, আমি 7টে দোকানকে বন্ধ করেছি।
सिक्किम केन्द्रीय विश्वविद्यालयको नेपाली विभागले तादोङ स्थित कावेरी हलमा चन्द्रिका अनुवादमाथि प्यानल चर्चा आयोजना गरियो। दुई सत्रमा विभाजित कार्यक्रमको पहिलो सत्रलाई सिक्किम विश्वविद्यालयका कार्यवाहक कुलपति प्रोफेसर ज्योति प्रकाश तामाङले अध्यक्षता गरेका थिए भने रेजिस्ट्रार टीके कौल, वित्त विभागका अधिकारी आदि मञ्चासीन थिए। पारसमती प्रधानद्वारा सम्पादित साहित्यिक पत्रिका चन्द्रिका प्रकाशनको शतवार्षिकी पालन गर्न एसयुको नेपाली विभागले यो सामूहिक छलफल कार्यक्रमको आयोजना गरेको बताइएको छ। तत्कालीन दार्जिलिङ नेपाली समाज भाषा, शिक्षा र संस्कृतिलाई बुझ्न चन्द्रिकाका जम्मै अङ्कहरूको जादवपुर विश्वविद्यालयको तुलनात्मक विभागले अनुवाद गरेको छ। चन्द्रिका अनुवादबाट प्राप्त अनुभव, संज्ञान र साझेदारी साझा गर्न जादवपुर विश्वविद्यालयको सहयोगमा सिक्किम विश्वविद्यालयले यो चर्चा आयोजना गरेको बताइएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
दिल्लीमा केन्द्रीय गृह सचिव अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको 10 सदस्यीय टोलीबीच शुक्रबार बैठक सम्पन्न भयो। निर्धारित समय अनुसार शुक्रबार 3 बजेदेखि दिल्लीको नर्थ ब्लकमा 50 मिनटसम्म चलेको बैठकमा गोर्खा जनमुक्ति मोर्चा टोलीले आफ्ना सम्पूर्ण कुराहरू राखेको अनि केन्द्रीय गृह सचिवले त्यसलाई सकारात्मक रूपले ग्रहण गरेको टोलीका प्रवक्ता आर मोक्तानले टेलिफोनमा जनाएका छन्। आर मोक्तानले दिल्लीबाट टेलिफोनमा दिएको जानकारी अनुसार बैठक 50 मिनटसम्म चलेको थियो। बैठकमा टोलीले गोर्खाल्यान्डलाई नै उच्च प्राथमिकता दिएको थियो भने केन्द्रीय गृह सचिवले यो राजनैतिक मुद्दा भएकोले आफूले यसमा कुनै टिप्पणी गर्न नमिल्ने बताए। बैठकको दोस्रो प्रमुख बुँदामा दार्जिलिङ पाहाडमा भइरहेको पुलिस अत्याचार र दमनबारे विस्तृत रूपमा चर्चा गरियो। टोलीले आन्दोलनकालदेखि लिएर अहिलेसम्म गोजमुमो नेताहरूलाई झुटो केस लगाएर पक्राउ गरेको साथै धेरै निर्दोषहरूमाथि पनि विभिन्न मुद्दा लगाएर सताउने आदि हत्काण्डहरू भइरहेको बारेमा गृह सचिवलाई नालिस गर्यो। गृह सचिवले यसमा केन्द्र सरकारले जे गर्नुपर्ने हो त्यो गरिनेछ भनी आश्वासन दिएका छन्। टोलीले बैठकमा अब वार्ताको ढोका खोलिएकोले यो वार्ताको क्रमलाई जारी राखिनुपर्ने कुरामाथि बल दिएको थियो भने गृह सचिवले त्यसमा सहमति जताउँदै अब आगामी नोभेम्बर महिनामा गृह सचिवले त्रिपक्षीय बैठक बोलाउने आश्वासन दिएका छन्। यदि त्यो त्रिपक्षीय वार्तामा पश्चिम बंगाल सरकार उपस्थित भए ठिकै छ, नभए द्विपक्षीय वार्ता नै जारी रहने गृह सचिवले बताएको जनाएको छ। आर मोक्तानले भने अनुसार वार्ताको ढोका खोलिएको छ, अब कुनै ठोस उपलब्धि प्राप्त नभइन्जेल यो क्रम लगातार जारी रहनेछ। 79औं जन्म जयन्तीको अवसरमा शुक्रबार क्रान्तिकारीहरूले सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीलाई सम्झना गर्यो। राज्यको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष पीएस गोलेले 2 दिवसीय पश्चिम सिक्किमको टासिडिङ योक्सम समष्टि भ्रमणको पहिलो दिनको पहिलो कार्यक्रम स्वर्गीय भण्डारीलाई समर्पित गर्यो। कार्यक्रमको ब्यानरमा स्वर्गीय भण्डारीको फोटो लगाएको थियो। स्थानीय धुपीडाँडा गाउँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एसकेएम पार्टीका प्रचार सचिव विकास बस्नेतले नेपाली भाषा संग्रामी स्वर्गीय नरबहादुर भण्डारीको जीवनीमाथि प्रकाश पारे। उल्लेख्य छ, नरबहादुर भण्डारीको जन्म 5 अक्टोबर 1940 को दिन पश्चिम सिक्किमको मलबासेमा भएको थियो। उनी 3 पल्ट मुख्यमन्त्री साथै एकपल्ट लोकसभा सांसद पनि चुनिएका थिए। 16 जुलाई 2017 मा 78 वर्षको उमेरमा तिनको मृत्यु भएको थियो। आज नै एसकेएम पार्टीले स्वर्गीय नरबहादुर भण्डारीको नाममा दान कर्म पनि गर्यो। अध्यक्ष पीएस गोलेको बाहुलीबाट स्थानीय छोजो वार्डको एउटा गुम्बालाई 30 वटा च्यादर साथै 20,000 रुपियाँ प्रदान गरियो भने 9वटा गाउँको 100 परिवारलाई ब्ल्याङ्केट पनि वितरण गरियो।
बारम्बार प्रेमको प्रस्तावलाई अस्वीकार गर्दा रुष्ट भएर एउटी विवाहित महिलाले एकजना युवकको अनुहारमा एसिड फ्याँकेको अभियोग उठेको छ। घटना जलपाइगुडीको धुपगढी नगरपालिका अन्तर्गत 12 नम्बर वार्ड इलाकामा भएको हो। हाल राज्य सरकार नाम गरेका उक्त युवक गम्भीर घाइते अवस्थामा धुपगढी ब्लक अस्पतालमा उपचाराधीन अवस्थामा छन्। आरोपी युवती सुस्मिता विश्वासको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार सुस्मिता विश्वासले आफ्नो छिमेकी रहेको राज्य सरकारलाई केही दिनदेखि बारम्बार प्रेमको प्रस्ताव दिइरहेको थियो, तर युवकले उक्त प्रस्तावलाई अस्वीकार गर्दा नै महिला रुष्ट भएर एसिड हमला गरेको बताइएको छ। पीडिताको परिवार पक्षबाट धुपगढी थानामा अभियोग दर्ता भएपछि बेपत्ता भएको आरोपी महिलाको खोजी भइरहेको पुलिसले जनाएको छ।
সামনে বাড়িতে ছিলাম, বাড়ির সামনে চিৎকার, হঠাৎ চিৎকার শুনি। সেই চিৎকার শুনে এসে দেখি বাড়ির সামনে আমার ছেলেটির মুখ ধরে বসে আছে। জানা গেল কোনো একটা মহিলা হয়তো অ্যাসিড মেরেছে।
अलिपुरद्वारको जल्दापारा अभयारण्य 3 महिनापछि खोलिएर प्राय 3 हप्ता बितिसक्दा पनि पर्यटकहरूको आगमन नहुँदा व्यवसाय मर्कामा परेका छन्। तर पूजाको छुट्टीमा पर्यटकहरूको भिड फेरि सदाझै देखिन सक्ने विषयमा पर्यटक व्यवसाय, होटल मालिकहरू, ड्राइभर लगायत गाइडहरू आशावादी रहेको बताएको छ। यी मानिसहरू पर्यटन व्यवसायमाथि नै निर्भर रहेकोले गर्दा पर्यटकहरूको आगमन नहुँदा तिनीहरूले निकै असुविधा झेल्नु परिरहेको छ।
মোটামুটি ভালোই বুকিং আছে সবার। 16 তারিখ থেকে, অক্টোবরের 16 তারিখ থেকে বুকিং শুরু আছে, মানে বুকিং আছে এবং এখন থেকে টুকটাক টুরিস্ট আসা শুরু হয়ে গেছে জলদাপাড়াতে।
তো জলদাপাড়া এসছি, এই টিকিট কাটলাম, সাফারি করব, এটা জিপ সাফারি এবং এলিফ্যান্ট সাফারির জন্য। তো বেশ ভালো, অরণ্যের তো একটা নিজস্ব আলাদা রূপ থাকে, তো খুবই ভালো লাগছে আমাদের যে ফরেস্টের ভেতর দিয়ে আসা এবং এখানে জিপ সাফারির জন্য খুবই এক্সাইটেড।
जलपाइगढीको धुपगढी थानाको पहलमा धुपगढी नगरपालिका फुटबल मैदानमा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल सुरु भयो। उक्त कार्यक्रममा शुक्रबार तीर धनुष प्रतियोगिता सम्पन्न भयो। तीर धनुष कराटेको फाइनल खेल शनिबार सम्पन्न हुनेछ। यसका साथै महिला र पुरुषको फुटबल प्रतियोगिता पनि आयोजना गरिनेछ। आउँदो 12 अक्टोबरमा उक्त फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न हुने आयोजक पक्षले जनाएको छ।
हस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।